नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। बिहान बिहान चाहिँ शुभ समाचार दिनुपर्ने हो, राम्रो समाचार दिनुपर्ने हो, तर आज चाहिँ बिहानै बिहानी एउटा चाहिँ नराम्रो खबर चाहिँ प्राप्त भएको छ। ती खबर लिएर म उपस्थित भएको छु। पोखराबाट चाहिँ काठमाडौँ आइराखेको बस ग 1 ख 1421 नम्बरको बस धादिङ बेनीघाट रोराङ गाउँपालिका 5 भैँसीगैडा स्थित पृथ्वी लोकमार्गको त्रिशुलीको किनारामा चाहिँ खसेको छ। यो चाहिँ एकदम दुखद खबर हो, किनकि यस्तो घटनाहरू चाहिँ नेपालमा भइराखेको नै हुन्छ, प्रत्येक वर्ष चाहिँ हुने गर्दछ। र आज राति यस्तै घटना चाहिँ घटेको छ। र बसमा जम्मा 46 जना रहेको थियो भन्ने समाचारहरू आइराखेको छ, जसमा चाहिँ 17 जनाको चाहिँ घटनास्थलमा चाहिँ मृत्यु भइसकेको छ भने 24 जना घाइतेलाई उद्धार गरी चाहिँ अस्पताल चाहिँ पुर्याएको छ भने मृतकहरूको पहिचान अहिलेसम्म चाहिँ खुलिएको छैन। भनेपछि नेपालको बाटोघाटो चाहिँ अहिले पनि त्यही जीर्ण अवस्थामा रहेको छ जुन पहिला थियो। त्यही कारण चाहिँ नेपालमा सडक दुर्घटना चाहिँ बढी मात्रामा हुने गर्दछ।